दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री बालेन शाहको खोजी आज पनि संसदमा भइरह्यो। प्रधानमन्त्री बालेन शाह किन अनुपस्थित, किन जवाब दिन आउनुहुन्न, यो विपक्षी राजनीतिक दलका नेताहरूबाट प्रश्न उठिरहेको छ। सञ्चार माध्यमहरूमा पनि प्रधानमन्त्री बालेन शाहको यो कस्तो कार्यशैली हो भन्ने खालका प्रश्नहरू उठिरहेका छन्। सामाजिक सञ्जालमा छिटफुट यस्ता खालका प्रश्नहरू उठिरहेका छन्। तर बालेन शाहको तर्फबाट के कस्ता अभियानहरू चलिरहेका छन् भन्ने बारेमा दर्शकवृन्दहरूलाई आश्चर्य लाग्ने गरिकन आज कतिपयले हेरिसक्नु भएको होला आजको गोरखापत्र दैनिकमा प्रकाशित सूचना। त्यो सूचनाले स्पष्ट गरिरहेको छ कि प्रधानमन्त्री बालेन शाह के गर्दैछन् भन्ने कुरा। अहिले हाम्रो देशको सबैभन्दा ठुलो शत्रु को भनेर यदि कसैलाई सोध्ने हो भने प्रत्येक नागरिकको मुखबाट आउँछ सबैभन्दा ठुलो शत्रु भ्रष्टाचार हो। राजनीतिक दलका नेताहरूसँग सोध्यो भ्रष्टाचारलाई नै ठुलो शत्रु देख्छन्। अरू कुनै पनि जिम्मेवारी सम्हालेका व्यक्तिहरूलाई सोधौँ देशको सबभन्दा ठुलो शत्रु को हो? भ्रष्टाचार हो। आम नागरिकलाई सोधौँ देशको सबभन्दा ठुलो शत्रु को हो? भ्रष्टाचार हो। त त्यो सबभन्दा ठुलो शत्रु भ्रष्टाचारको संरक्षक को हो त? हामी आफै हौँ, हामी नेपाली नागरिक। हामी मध्येमा पनि सबभन्दा ठुलो संरक्षक, जिम्मेवार संरक्षक को? राजनीतिक पार्टीका नेताहरू। त्यसमा पनि को? जसले विभिन्न जिम्मेवारीमा रहेर काम गरे उनीहरू सबैभन्दा बढी जिम्मेवार हुन्। त्यसकारण उनीहरूलाई कारवाही गर्ने कि नगर्ने त? गर्नै पर्छ। कसरी गर्ने त कारवाही? कारवाही गर्नको निम्ति बालेन नेतृत्वको सरकार निर्माण भए लगत्तै सम्पत्ति छानबिन आयोग गठन गरेको थियो। दर्शकवृन्दहरू सबैलाई जानकारी छ। त त्यो आयोगलाई अवरोध गर्नको निम्ति हरेक तरिका अपनाइएको छ। हर तरहले त्यो आयोगलाई निष्क्रिय बनाउनको निम्ति, त्यो आयोगलाई अगाडि बढ्न नदिनको लागि को को लागिरहेका छन् त भनेपछि उनै राजनीतिक दलका नेताहरू नै लागिरहेका छन्, उनै न्यायालयका न्यायाधीशहरू लागिरहेका छन्। जस जसले देशमा भ्रष्टाचार गरेका छन् उनीहरूको भगीरथ कसरत त हुने नै भयो नि त। यसलाई अवरोध गर्नको लागि, यसलाई रोक्नको लागि म दर्शकवृन्दहरूलाई आज गोरखापत्र दैनिकमा प्रकाशित समाचार पनि पढेर सुनाउने छु। त त्योभन्दा पहिले म अलिकति चर्चा कुन सवालमा गर्न चाहन्छु भनेपछि सबैलाई चिन्ता छ भाद्र 24 गतेको दिन यो देश किन खरानीमा रूपान्तरित भयो, के कारणले खरानी बनाइयो यो देशलाई। दोष जति अहिलेका प्रधानमन्त्री बालेन शाहमाथि थोपरिएको छ, खास गरी पुराना राजनीतिक दलका नेताहरूबाट यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रधानमन्त्री बालेन शाहमाथि यो दोष लगाइएको छ। राष्ट्रिय झन्डा ओढेर सिंहदरबार जलाउने, अदालत जलाउने, संसद भवन जलाउने, राष्ट्रपति भवन जलाउने, बालुवाटार प्रधानमन्त्री निवास जलाउने, यिनीहरूलाई कारवाही किन गरिँदैन भन्ने प्रश्न उठाइएको छ। पुराना सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरूबाट यी प्रश्नहरू उठाइरहेका छन् र किन कारवाही भएन भन्ने कुरा पनि आइरहेको छ। ती व्यक्तिहरूलाई, ती अपराधीहरूलाई जसले ऐतिहासिक संरचनाहरू जलाए उनीहरूलाई किन उन्मुक्ति भन्ने कुरो आइरहेको छ। तर नाम किटानी नगरे पनि लगभग लक्षित हुने गरिकन प्रधानमन्त्री बालेन शाहलाई ती संरचनाहरूमा आगो लगाउने महत्त्वपूर्ण जिम्मेवार व्यक्तिको रूपमा चित्रण गर्न खोजिएको छ। तर बालेन शाहले यी सबै जिम्मेवारीमा रहेका पदाधिकारीहरू, चाहे राजनीतिक जिम्मेवारीमा हुन्, चाहे निजामती कर्मचारीको जिम्मेवारीमा हुन्, चाहे सुरक्षा निकायको, चाहे न्यायालयको, जुनसुकै जिम्मेवारीमा रहेका पदाधिकारीहरू हुन्, जिम्मेवार उनीहरू हुन्। भ्रष्टाचार कसले गर्यो? उनीहरूले नै गरे। त जसले भ्रष्टाचार गर्यो उनीहरूले नै जेनजीहरूलाई सडकमा उत्रिन बाध्य बनायो नि त। जेनजीहरू सडकमा किन उत्रिए? काठमाडौँ महानगरपालिकाको मेयरले भ्रष्टाचार गरे भनेर जेनजीहरू सडकमा उत्रिएका त थिएनन् र मेयरका सन्तानलाई लक्षित गरेर जेनजीहरूले नेप्पो बेबी मार्फत आफ्ना अभिव्यक्ति सार्वजनिक गरेका त थिएनन्। प्रष्ट रूपमा हामीले देखेको कुरा के हो भने नेताहरूका सन्तान, तिमीहरूको विलासितापूर्ण जीवनशैली कहाँबाट आयो? स्रोत के हो तिमीहरूको? जीवनलाई विलासितापूर्ण बनाउने स्रोत के हो तपाईँहरूको? कहाँबाट आयो यो स्रोत? स्रोत देखाउनु पर्यो भन्ने प्रश्न नेप्पो बेबीहरूको थियो। त्यो आवाजलाई नसुनेपछि जेनजीहरू सडकमा प्रदर्शनमा उत्रिएका हुन् भन्ने कुरा हामी सबैले बुझेको कुरा हो। त देशको सबैभन्दा ठुलो शत्रु भ्रष्टाचारका विरुद्धमा जेनजी आन्दोलन भएको थियो र जेनजी आन्दोलनले सडकबाट माग गरेको थियो भ्रष्टाचारीहरूलाई कारवाही गर। जसले भ्रष्टाचार गरेका थिए उनीहरूले नै गोली चलाए, उनीहरूबाटै गोली चलाउने निर्देशन भयो। यहाँ खोजी गरिरहनु पर्ने आवश्यकतै छैन। को थिए सरकारको जिम्मेवारीमा? गोली चल्नुमा उनीहरू जिम्मेवार मानिने कि नमानिने?
प्रष्ट छ कुरो। आफूले निर्देशन दिएको थिएन भनेर उन्मुक्ति पाउने हुन्छ र? मलाई जानकारी नै भएन भन्ने यो काइते जवाब दिएर उन्मुक्ति पाइन्छ र? पाइँदैन। त्यही दिन जुन दिन 19 जना सडकमा ढलेका थिए, मैले धेरै पटक चर्चा गरेको छु, मन्त्री परिषदको बैठक बस्यो, बैठकले त्यो दिनको हत्याकाण्डको जिम्मेवारी लिएको छ। मन्त्री परिषदको बैठकले गरेको निर्णय सरकारका प्रवक्ता तत्कालीन पृथ्वी सुब्बा गुरुङले सगर्वका साथ उद्घोष गर्नुभएको छ। उहाँले संसद भवन बचाउनको निम्ति प्रहरीले शक्ति प्रयोग गर्दा गोली चलाउनु पर्यो। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बोल्नु भएको छ त्यो कुरा। त्यो एउटा पक्ष भइहाल्यो। त्यो छानबिन आयोगले गरेकै छ, कार्की आयोग भनेर जो चर्चित छ त त्यो कार्यान्वयन चरणमा पनि गइसकेको छ। कार्यान्वयन चरणमा गइसकेको अवस्थामा सर्वोच्च अदालतको एउटा आदेशबाट त्यो कार्यान्वयन प्रक्रिया पनि अवरुद्ध हुन पुगेको छ। हरेक खालका व्यथितिजन्य गतिविधिहरू जो सरकारले कारवाही गर्न अग्रसरता देखाइरहेको छ, त्यसलाई अवरोध गर्ने विभिन्न संरचनाहरू देशमा खडा भएका छन्। ती संरचनाहरू बाधक बनिरहेका छन् सरकारका लागि। सरकारले आफूलाई अगाडि बढाउन पाइरहेको छैन। तथापि अहिले जो सम्पत्ति छानबिन आयोग गठन गरिएको छ, यो सम्पत्ति छानबिन आयोगले सक्रियतापूर्वक आफ्नो काम कारबाहीलाई अगाडि बढाउन पनि प्रयास गरिरहेको छ। यसलाई पनि अवरुद्ध गर्नको निम्ति, यसलाई रोक्नको निम्ति, यसको काम कारबाहीलाई अगाडि बढ्न नदिनको लागि पनि सर्वोच्च अदालतमा रिट निवेदन पुगिसकेको छ, यसलाई खारेज गरियोस् भनेर। सम्पत्ति छानबिन गर्न समेत अवरोध गर्न खोज्ने पात्रहरू छन्। तथापि यो सम्पत्ति छानबिन आयोगले सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू, अवकाश प्राप्त र बहालवाला पनि सबैको सम्पत्ति छानबिन गर्ने अधिकार पाएको छ। यो म जो सूचना सार्वजनिक भएको छ, आजैको गोरखापत्रमा सार्वजनिक भएको सूचना हो दर्शकवृन्द, यो सूचना यहाँहरूलाई म पढेर सुनाउँछु। सम्पत्ति विवरण दाखिला गर्ने सम्बन्धमा सम्पत्ति छानबिन आयोग 2083 द्वारा जारी गरिएको सार्वजनिक सूचना, सूचना नम्बर 1। नेपाल सरकारबाट पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि आर्थिक वर्ष 2082-83 चैत्र मसान्तसम्मको अवधिमा सार्वजनिक पदधारण गरेका र उक्त अवधिमा बहाल रही हाल जुनसुकै किसिमले सेवाबाट अवकाश भइसकेका राजनीतिक पदाधिकारी, कर्मचारी तथा निजहरूका परिवार समेतका नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण सङ्कलन र छानबिन गरी प्रतिवेदन पेश गर्ने प्रयोजनका लागि सम्पत्ति छानबिन आयोग 2083 गठन भएको कुरा सबैमा विदितै छ। उक्त आयोगले मिति 2083 1 महिना 10 गते ठमेल स्थित केशर पुस्तकालय रहेको भवनमा कार्यालय खडा गरी कार्य सञ्चालन गरिआएको छ। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट नेपाल राजपत्र खण्ड 76 मिति 2083 1 महिना 2 गतेमा प्रकाशित पूर्व अतिरिक्ताङ्क 1 र 2083 1 महिना 14 गतेमा प्रकाशित अतिरिक्ताङ्क 2 को सूचनाबाट तोकिएको कार्यादेशमा क देहायको सार्वजनिक पदमा रहेका वा पदबाट सेवा निवृत्त भएका वा हटिसकेका देहायका पदाधिकारी र तिनका परिवार समेतका नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्तिको विवरण सङ्कलन गर्ने र सो उपर जाँचबुझ गर्ने यो आयोगले पाएको अधिकारको कुरा हो दर्शकवृन्द। क अन्तर्गतको बुँदा नम्बर 1 मा छ, तत्कालीन श्री 5 को सरकार, राजतन्त्रकालको कुरा आयो, यो राज संस्था विघटित नहुँदैको सरकारको कुरा। तत्कालीन श्री 5 को सरकार र नेपाल सरकारका प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री तथा सहायक मन्त्री छानबिनको दायरामा आउने भए। 2, तत्कालीन संसद सदस्य, व्यवस्थापिकाको रूपमा कार्य गर्ने संविधान सभाका सदस्य। 3, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान बमोजिम नियुक्त भई संवैधानिक निकायबाट पदमुक्त भएका वा हटेका प्रमुख तथा पदाधिकारी, पूर्व न्यायाधीशहरू तथा नेपाली सेनाको सेवानिवृत्त राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरह र सोभन्दा माथिका अधिकृतहरू। बुँदा नम्बर 4, प्रदेश प्रमुख, प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री, राज्यमन्त्री तथा सहायक मन्त्री। बुँदा नम्बर 5, प्रदेश सभाका सदस्य तथा पदाधिकारी।
बुँदा नम्बर 5 अन्तर्गतको 5 क मा उल्लेख गरिएको छ, महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ता समेत। बुँदा नम्बर 6, साबिकको जिल्ला विकास समिति र हालको जिल्ला समन्वय समितिका पदाधिकारी। बुँदा नम्बर 7, स्थानीय तहका प्रमुख तथा उपप्रमुख, अध्यक्ष तथा उपाध्यक्ष। बुँदा नम्बर 8, नेपाली राजदूतावास तथा कूटनीतिक नियोगका प्रमुख तथा कर्मचारी। बुँदा नम्बर 9, राजपत्राङ्कित प्रथम श्रेणी वा सोसरह र सोभन्दा माथिको पदका निजामती सेवा, संसद सेवा, स्वास्थ्य सेवा वा राष्ट्रिय मानवाधिकार सेवा, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी। बुँदा नम्बर 10, कार्यालय प्रमुखको पदमा कार्यरत वा कार्य गरेको निजामती सेवा, संसद सेवा, स्वास्थ्य सेवा वा राष्ट्रिय मानवाधिकार सेवाको राजपत्राङ्कित द्वितीय श्रेणी वा सो सरहका कर्मचारी। बुँदा नम्बर 11, कार्यालय प्रमुख पदमा कार्यरत वा कार्य गरेको नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागको राजपत्राङ्कित द्वितीय श्रेणी वा सो सरहको कर्मचारी। बुँदा नम्बर 12, नेपाल राष्ट्र बैंकको गभर्नर सञ्चालक समितिका पदाधिकारी, डेपुटी गभर्नर, कार्यकारी निर्देशक र राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरह र सोभन्दा माथिका कर्मचारी। बुँदा नम्बर 13, प्रचलित कानुन बमोजिम स्थापित सरकारी बैंक तथा वित्तीय संस्था, नेपाल सरकारका आयोग, प्रतिष्ठान, प्राधिकरण, बोर्ड, समिति, केन्द्र आदिका अध्यक्ष, सञ्चालक, कार्यकारी निर्देशक, महाप्रबन्धक, प्रबन्ध निर्देशक, प्रमुख कार्यकारी अधिकृत तथा राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरह र सोभन्दा माथिको कर्मचारी। बुँदा नम्बर 14, नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्वमा रहेका सार्वजनिक संस्थानका अध्यक्ष, सञ्चालक, कार्यकारी निर्देशक, महाप्रबन्धक, प्रबन्ध निर्देशक, प्रमुख कार्यकारी अधिकृत तथा राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरह र सोभन्दा माथिको कर्मचारी। बुँदा नम्बर 15, नेपाल सरकारबाट अनुदान प्राप्त गर्ने विश्वविद्यालय, प्रतिष्ठान लगायत निकायका पदाधिकारी र राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरह र सोभन्दा माथिको कर्मचारी। बुँदा नम्बर 16, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, नेपाल सरकारका मन्त्री वा प्रदेश सरकारको मुख्यमन्त्री, मन्त्री, नेपाल सरकार वा प्रदेश सरकारको राज्य मन्त्री, सहायक मन्त्री वा संवैधानिक निकायका प्रमुख तथा सदस्य वा यस्तै पदमा रहेका व्यक्तिले नेपाल सरकार वा प्रदेश सरकारबाट पारिश्रमिक वा सुविधा लिने वा नलिने गरी नियुक्त भएका वा नियुक्त नभई कार्य गरेका सल्लाहकार, स्वकीय सचिव, निजी सचिव वा यस्तै पदाधिकारी भनी यस आयोगको काम, कर्तव्य र अधिकार तोकेकोले माथि उल्लेखित पदाधिकारीहरूको पैतृक तथा आफ्नो पालामा आर्जित चल अचल सम्पत्ति र त्यसका स्रोतहरू ब्राकेटमा छ तलब, भत्ता, विदेश भ्रमण, घर जग्गा, सेयर कारोबार, वित्तीय संस्थाबाट लिएको ऋण, कृषि, पशुपालन, व्यापार, व्यवसाय तथा विप्रेषण लगायतबाट प्राप्त आय तथा व्यय र सो पुष्टि हुने कागजात आयोगबाट निर्धारित सम्पत्ति विवरण फारम 7 यो सूचना गोरखापत्रमा प्रकाशित भएको मितिले 30 दिनभित्र यस आयोगमा आफै वा आफ्नो प्रतिनिधि मार्फत, हुलाक मार्फत वा आयोगको इमेल ठेगानामा दाखिला गर्नुहुन सम्बन्धित सबैमा अनुरोध गरिएको छ। माथि उल्लेखित भएमध्येका कुनै पदाधिकारी वा कर्मचारी आर्थिक वर्ष 2048 सालदेखि आर्थिक वर्ष 2062-63 पछि पनि सेवामा कार्यरत रहेको भए वा सो अवधिपछि सेवाबाट अवकाश पाएको भए पनि एकपटक सम्पत्तिको विवरण पेश गर्नुपर्नेछ। माथि उल्लेख गरिए अनुसारको सम्पत्ति विवरण बुझाउँदा भर्नुपर्ने फारम यस आयोगबाट प्राप्त गर्न वा आयोगको वेबसाइट डाउनलोड गर्न सकिनेछ। जानी जानी अपूर्ण वा झुठा बेहोराको सम्पत्ति विवरण भरी बुझाउने वा तोकिएको अवधिभित्र सम्पत्तिको विवरण नै नबुझाउनेहरूका हकमा कानुन बमोजिम हुने बेहोरा समेत यसै सूचनाद्वारा जानकारी गराइन्छ। सम्पर्क ठेगाना: सम्पत्ति छानबिन आयोग 2083, Keshar Mahal, Kathmandu. Phone number 01-4546488। अर्को नम्बर छ 01-4546588। वेबसाइट छ www.pic.gov.np। म फेरि दोहोऱ्याउँछु दर्शकवृन्द, वेबसाइट www.pic.gov.np। Email ठेगाना छ उजुरी UJURI सबै स्मलमा छ @pic स्मलमा .gov.np। यसरी आज गोरखापत्रमा सूचना सार्वजनिक गरिएको छ। यो सूचनाले स्पष्ट रूपमा सबै क्षेत्रबाट विगत कालमा भए गरेका र वर्तमानमा पनि भइरहेका भ्रष्टाचारजन्य गतिविधिहरूलाई कारबाहीको दायरामा तान्ने उद्देश्य लिएको स्पष्ट बुझ्न सकिन्छ। यो सरकारको कार्यक्रम हो। जनताबाट 2/3 बहुमत प्राप्त गरेको सरकार हो यो। र यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व दायी भूमिकामा रहेका व्यक्तिहरू संलग्न छन् यसमा। र राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा जाँदैखेरि 100 बुँदे बाचा पत्र जनताका बीचमा, जसलाई कबुलियतनामा भनेको थियो, त्यो कबुलियतनामा मार्फत 100 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेको थियो। भ्रष्टाचारका विरुद्धमा सशक्त कारबाही अभियान चलाउने, भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्ने, भ्रष्टाचारीहरूले आर्जन गरेको स्रोत देखाउन नसकिने सम्पत्ति राज्यको कब्जामा लिने, यो प्रतिबद्धता चुनावी प्रचारका दौरानमा कबुलियतनामा मार्फत जनताका बीचमा गरिएको थियो। त जनताले यस्तै यस्तै विभिन्न प्रतिबद्धताहरूमा विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई शक्तिशाली हैसियतमा पुर्याइदिए, 2/3 नजिकको बहुमतमा पुर्याइदिएका छन्। यो बहुमत पाएर सरकार निर्माण भएकै दिन प्रधानमन्त्री बालेन शाहले शपथ गरे लगत्तै मन्त्री परिषद पनि निर्माण गर्नुभयो र मन्त्री परिषदको पनि तत्कालै शपथ ग्रहण गराइयो। पहिलो मन्त्री परिषद तत्कालै बस्यो र पहिलो मन्त्री परिषदको बैठकले पार्टीले जनताका बीचमा गरेको 100 बुँदे प्रतिबद्धताकै जगमा टेकेर सरकारको 100 बुँदे कार्यक्रमको रूपमा कार्यक्रम सार्वजनिक गरियो। त्यो कार्यक्रमलाई अझ विस्तृत रूपमा विवरण सार्वजनिक हुने गरिकन, अझ स्पष्ट गराउने गरिकन वार्षिक नीति तथा कार्यक्रमको रूपमा सरकारले राष्ट्रपति मार्फत गत 12 गते संसद भवनमा वाचन गराएको छ। त्यही नीति र कार्यक्रममा छलफल चलिरहेको छ अहिले संसदमा। त्यो छलफलमा प्रधानमन्त्रीको उपस्थिति हुनुपर्छ भन्ने आवाज विपक्षी राजनीतिक दलका नेताहरूबाट उठिरहेको छ। त त्यो कुनै कानुनी, कुनै संवैधानिक, कुनै नियमावलीले बाध्यकारी अवस्था होइन प्रधानमन्त्रीका निम्ति। किनभने नियमावलीले नै सुविधा दिएको छ कि प्रधानमन्त्रीले राष्ट्रपतिबाट वाचन गराइएको नीति र कार्यक्रममा भइरहेको छलफल र छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिन आफूले प्रतिनिधि तोक्न पाउने सुविधा संसदीय नियमावलीका 1, 2, 3 बुँदाहरूमा स्पष्ट रूपमा उल्लेख गरिएको अवस्था छ। त्यसकारण विपक्षी राजनीतिक दलका नेताहरूले प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित नहुने हो भने संसद बैठक चल्न पाउँदैन भन्दै अवरोध गर्ने प्रयास गरेका थिए। तर सभामुख जीपी अर्यालको शालीनतापूर्ण व्यवहारले र उहाँले कानुन र नियमावलीहरूको आधार सबैलाई, सबै विपक्षी राजनीतिक दलका नेताहरूलाई बुझाएर सम्झाएर संसद सुचारू रूपमा आज पनि चलाउनु भयो। आज पनि आफ्ना प्रतिक्रियाहरू जनाउनु पर्ने ठाउँमा जनाउनु भएको छ सदस्यहरूले। त जुनसुकै पार्टीका सदस्यहरू भए पनि सबैको हैसियत एउटै हो। तर पार्टीगत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत 2/3 नजिकको बहुमतमा पुगेको छ, जसको कारणबाट त्यो पार्टीले सरकारको नेतृत्व गर्न पुगेको छ। सरकारले प्रारम्भदेखि नै पार्टीले प्रतिबद्धता जनाउँदै आएका बाचापत्रहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता देखाउनु पनि स्वाभाविक हो। त्यही क्रममा भ्रष्टाचार विरुद्ध छानबिन गर्नको निम्ति छानबिन आयोग गठन गरेको थियो। त्यो आयोगले आफ्नो कारबाही प्रक्रिया अगाडि बढाइरहेको छ। अब यो कारबाही प्रक्रिया अगाडि बढाउने क्रममा जो सूचना सार्वजनिक गर्यो, मैले पढेर सुनाएँ दर्शकवृन्दहरूलाई, यो सूचनाले सबै क्षेत्रलाई तरङ्गित त बनायो, किनभने सबै क्षेत्र अनुसन्धानको दायरामा तानिएका छन्, जो जसले जिम्मेवारी निर्वाह गर्दै आएका थिए। मैले यसअघिका धेरै भिडियोहरूमा चर्चा गरेको छु, नेताजीहरू अथवा अरू विभिन्न ओहदामा बसेर जिम्मेवारी निर्वाह गर्दै आएका उच्च पदासीन व्यक्तित्वहरू, चाहे न्याय क्षेत्रका हुनुहोस्, चाहे सुरक्षा निकायका हुनुहोस्, चाहे निजामती क्षेत्रका हुनुहोस्, राजनीतिक नियुक्तिका क्षेत्रका हुनुहोस्, जोसुकै क्षेत्रका उच्च पदासीन व्यक्तित्वहरू भए पनि तपाईहरूसँग चुलिएको सम्पत्तिको स्रोत तपाईहरूले देखाउन सक्नुहुन्छ? के हो तपाईको सम्पत्ति आर्जन गर्ने माध्यम? सम्पत्ति आर्जन गर्ने माध्यम तपाईहरूले देखाउन सक्नु भएन भने त्यस बापतमा दण्ड भोग्न कुनै पनि दिन तपाईहरू तयार भएर बस्नुपर्ने अवस्था हुनेछ। मैले धेरै पटक चर्चा गरेको थिएँ दर्शकवृन्द, यो अहिले बालेन नेतृत्वको सरकार बन्दा बित्तिकै 1.5 महिना मात्रै बितेको छ, 2 महिना अझै पुगेको छैन। 100 दिनलाई हनिमुन पिरियड भनिन्छ। यो 100 दिन भनेको सरकारले केही कामको प्रारम्भिक स्वरूप देखाउने एउटा समयावधिको रूपमा लिइन्छ। तर बालेन नेतृत्वको सरकारले 1.5 महिना बिचमै चमत्कारिक आफ्ना कार्यशैली प्रदर्शित गरिरहेको छ। यो सरकारले, मैले हिजो पनि चर्चा गरेको थिएँ, यसअघिको भिडियोमा पनि चर्चा गरेको थिएँ कि प्रधानमन्त्री बालेन शाहले कसैलाई रिझाउने सोच बनाउनु भएको छैन, कसैलाई रिझाउनु आवश्यक छैन, जनताको चाहना पुरा गर्ने हो। जनताको चाहना के हो? जनताको चाहना जेनजी आन्दोलनबाट मुखरित भएको हो, भ्रष्टाचार विरुद्ध सशक्त कारबाही अभियान। त्यही चाहेका छन् जनताले। त्यही चाहना राखेरै राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नजिकको बहुमत पुर्याइदिएका छन्। त्यो जनताको तीव्र चाहनालाई सम्बोधन गर्ने अहिले बालेन नेतृत्वको सरकार सामु सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो। यो जिम्मेवारीसँग जोडिएका अरू फुटकर कामहरू जो मैले पहिले पनि चर्चा गरेको छु, कुनै पनि क्षेत्रलाई रिसाउला कि चित्त दुखाउला कि भन्ने सोचको आधारमा प्रधानमन्त्री बालेन शाहले सरकारलाई त्यो रूपमा सञ्चालन गरिरहेको पाइँदैन। जस्तो विद्यार्थी युनियनलाई खारेज गर्ने काम भयो, रिसाउलान् कि विद्यार्थीहरू, कि विद्यार्थी क्षेत्रमा दलीय गतिविधि बन्द गर्नको निम्ति विद्यार्थी युनियनतर्फ निशाना भयो। स्कुल, कलेज, विश्वविद्यालयहरूमा दलीय गतिविधिले विद्यार्थीहरूलाई अथवा पठन पाठनलाई दुष्प्रभावित तुल्याइरहेको छ कि छैन, यो प्रत्येक राजनीतिक पार्टीका नेताहरूले विगत कालमा बोल्दै आएको विषय हो। यो विद्यार्थी क्षेत्र, कलेज क्षेत्र, विश्वविद्यालय क्षेत्र, स्कुल क्षेत्र अति राजनीतिकरण भयो भन्ने सबैको विश्लेषण हो। मैले नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पनि बोलेको सुनेको छु, प्रचण्डजीले बोलेको सुनेको छु, केपी ओलीजीले बोलेको सुनेको छु। त बोल्ने मात्रै किन त तपाईँहरू बोल्नु भएको थियो, म कारबाही गरेरै देखाउँछु। शिक्षा क्षेत्रलाई दलीयकरण हुनबाट बचाउनको निम्ति के गर्ने? दलीय आबद्धतामा रहेका विद्यार्थी युनियनहरूलाई बन्द गर्ने, खारेज गर्ने, यो प्रक्रिया बालेन नेतृत्वको सरकारले सरकार बन्दा बित्तिकै कारबाही प्रक्रिया अगाडि बढायो। त विद्यार्थीहरूलाई सडकमा उतारियो पुराना राजनीतिक दलहरूबाट। अदालतले उनै विद्यार्थी युनियनहरूलाई खारेज गर्न पाइँदैन भनेर सरकारका विरुद्धमा अन्तरिम आदेशै जारी गरिदियो। त्यसपछि अर्को निजामती कर्मचारी क्षेत्रमा तीव्र राजनीतिकरण भयो। यो पनि प्रत्येक राजनीतिक दलका नेताहरूको गुनासो विगतकालमा हामीले सुन्दै आएका हौँ दर्शकवृन्द। तर राजनीतिक दलका नेताहरूले गुनासो मात्रै गर्नुभयो, त निजामती कर्मचारी क्षेत्रमा भइरहेको राजनीतिकरणलाई अथवा त्यो युनियन मार्फत भइरहेका जो बिचौलियासँगको मिलोमतोबाट हुने विभिन्न ठेक्कापट्टाका लबिङहरूका कामहरू हुँदै गरे, जो एउटा भ्रष्टाचारको सबभन्दा ठुलो बैशाखी बन्न पुगेको थियो, त्यसलाई रोक्ने कसरी त? त निजामती कर्मचारीहरूको तथाकथित ट्रेड युनियनमा भइरहेको दलीयकरण, राजनीतिकरणलाई रोक्नको निम्ति त्यो ट्रेड युनियनलाई निषेधै गर्नुको विकल्प अर्को छैन। अरू कुनै माध्यमबाट निजामती कर्मचारी क्षेत्रमा भइरहेको राजनीतिकरणलाई रोक्न सकिन्छ त? अरू कुनै माध्यम छ? कुनै माध्यम छैन। सरकारले त्यसलाई पनि प्राथमिकतामा राखेर अध्यादेश मार्फतै निशाना लगायो। तर अध्यादेशलाई समेत सर्वोच्च अदालतको संवैधानिक इजलासको बहुमत अथवा 3 सदस्यीय न्यायाधीशहरूबाट अन्तरिम आदेश जारी गरेर अध्यादेश मार्फत सरकार अगाडि बढ्न खोजेको सवालमा पनि अवरोध गरिएको छ। यो कति स्वाभाविक छ, कति कानुनी छ, कति संवैधानिक छ, त्यो पछि चर्चा हुँदै जाला। विभिन्न कानुन वेत्ताहरूबाट पनि यो विषयमा चर्चा परिचर्चा हुँदै आइरहेको छ। गतिविधि देखिँदैछ, सर्वोच्च अदालत चर्को गुटबन्दीमा गइरहेको छ। न्यायाधीशहरू बीचमै यस्तो डरलाग्दो किसिमको गुटबन्दी सुरु भइरहेको छ, जो गुटबन्दीले सर्वोच्च न्यायालयलाई अब कहाँ पुर्याउने हो भन्ने चिन्ता देखा परिरहेको छ। दर्शकवृन्द, सर्वोच्च न्यायालय यो अवस्थामा प्रदर्शित हुनु हुँदैन थियो। अध्यादेश विरुद्ध अन्तरिम आदेश यो समाप्त नेपालको इतिहासमा पहिलो घटनाको रूपमा देखा परिरहेको छ।
मैले सुरुमा चर्चा गरेको थिएँ दर्शकवृन्द, सबैले महसुस गरेको कुरा हो, हाम्रो देशको सबैभन्दा ठुलो शत्रु भ्रष्टाचार हो। भ्रष्टाचार को कोबाट भइरहेका छन्? नेपालका राष्ट्रपतिहरूबाट पनि भ्रष्टाचार भएका छन्, नेपालका प्रधानमन्त्रीहरूबाट पनि भ्रष्टाचार भएका छन्, नेपालका मन्त्रीहरूबाट, प्रधान न्यायाधीशहरूबाट, प्रधान सेनापतिबाट, प्रहरी महानिरीक्षकहरूबाट, सशस्त्र प्रहरी बलका महानिरीक्षकहरूबाट, महान्यायाधिवक्ताहरूबाट, न्यायाधिवक्ताहरूबाट, न्यायाधीशहरूबाट, सबै क्षेत्रका गभर्नरहरूबाट, कुनै क्षेत्र अछुतो छैन। प्रदेशका मुख्यमन्त्रीहरूबाट, प्रदेशका मन्त्रीहरूबाट, नगरपालिकाका मेयरहरूबाट, गाउँपालिकाका अध्यक्षहरूबाट कुनै पनि निकाय भ्रष्टाचारबाट अछुतो छैन। सबै भ्रष्टाचारमा जोडिएका छन्। सबैको भ्रष्टाचारमा जोडिएको छ कि छैन भन्ने कुराको जानकारी पाउनको लागि माध्यम के त भनेपछि उनीहरूको सम्पत्ति जाँचबुझ गर्ने हो, सम्पत्तिको विवरण लिने हो। सम्पत्तिको विवरण प्राप्त गर्दै गर्दा पहिलेको सम्पत्ति र अहिलेको सम्पत्तिको लेखाजोखा त भइहाल्छ। आय स्रोत देखाउन सक्नु पर्यो। राष्ट्रपति रामचन्द्र पौडेलकै कुरा गरौँ हामी अहिले। नेपाली काङ्ग्रेसभित्र सबैभन्दा आर्थिक अनियमितता नगर्ने व्यक्ति भनेर चिनिनुहुन्छ उहाँ रामचन्द्र पौडेलजी, शालीन व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। तर उहाँसँग जोडिएको सम्पत्ति कहाँबाट आयो प्रश्न उठ्छ। रामचन्द्र पौडेलजीमाथि धेरै प्रश्नहरू उठ्छन्। अहिले म प्रश्न उठेका प्रश्नहरू बारेमा म चर्चा नगरौँ। उहाँले सम्पत्ति विवरणमा आफ्नो सम्पत्ति देखाउनुहुन्छ देखाउनुहुन्न? कुन कुन मुलुकमा रामचन्द्र पौडेलजीका सन्तानले घर बनाएका छन्, ती सम्पत्ति विवरणमा रामचन्द्र पौडेलजीले ती घरहरूको विवरण लेख्नुहुन्छ लेख्नुहुन्न? विदेशी मुलुकहरूमा भएका घरहरूको, अरू नेताहरूले विदेशी मुलुकमा भएका घरहरूको विवरण देखाउनुहुन्छ देखाउनुहुन्न? त्यो विवरणहरूमा देखाइएनन् भने त्यसपछि चर्चा गरौँला पक्कै पनि। जानकारी नै नभएको होइन छ। रामचन्द्र पौडेलजी राष्ट्रपति हुनुभन्दा पहिले के के जिम्मेवारीमा काम गर्नुभयो? सभामुख पनि बन्नुभयो, मन्त्री पनि बन्नुभयो, नेपाली काङ्ग्रेसको शीर्ष नेताको भूमिकामा पनि बस्नुभयो, प्रधानमन्त्रीमै पनि प्रतिस्पर्धा गरेर आउन खोज्नुभयो, प्रधानमन्त्री बन्ने भगीरथ कसरत गर्नुभयो, तर असफल हुँदै जानुभयो। तर अन्तिममा राष्ट्रपतिमा दिग्विजय प्राप्त गर्नुभयो। उहाँ राष्ट्रपतिको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। राष्ट्रपतिको जिम्मेवारी सम्हाल्दै आइसकेपछि जो असंवैधानिक क्रियाकलापहरू उहाँले गर्दै आउनु भएको छ, ती असंवैधानिक क्रियाकलापहरू गर्न उहाँलाई बाध्यता केले पारिरहेको छ त भनेपछि आर्थिक प्रलोभनले नै हो। ती आर्थिक प्रलोभनबाट जोडिएका सम्पत्तिहरूको स्रोत चाहियो। अब त्यो स्रोत कुनै व्यापार गरेर आर्जन गरिएको छ कि, कुनै उद्योग गरेर आर्जन गरिएको छ कि, कृषिबाट आर्जन गरिएको छ कि, अथवा पारिश्रमिकबाट प्राप्त भएको सम्पत्ति हो कि, त्यो सम्पत्तिको स्रोत देखाउन नसक्दाखेरि कस्तो निर्लज्जता होला सबैको हकमा। पूर्व प्रधानमन्त्रीहरू, पूर्व राष्ट्रपतिहरू, बहालवाला राष्ट्रपति, बहालवाला प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, सबैको हालत के होला? सबैले मम भन्नुहोस् त बालेन नेतृत्वको सरकारले जे गरिरहेको छ अहिले आम नेपाली जनताको चाहनालाई सम्बोधन गरिरहेको छ। त्यसकारण यो बालेन नेतृत्वको सरकारलाई सबैले होस्टेमा हैँसे गर्नुको विकल्पै छैन। सबैको चाहनाको सम्बोधन उसले गरिरहेछ भने उसको विरोध गर्नुपर्ने कुनै कारणै छैन। त्यसकारण सबैले भ्रष्टाचार विरुद्ध सशक्त आवाज उठाउँ। बालेन नेतृत्वको सरकारलाई भ्रष्टाचार विरुद्ध चाल्न खोजिरहेको जो कारबाही अभियान हो, छानबिन प्रक्रिया हो, यसमा सबैले होस्टेमा हैँसे गरौँ, सहभागिता जनाउँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।